बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यस 1 करोड शाक्यमुनि बुद्धको मन्त्र जप साधनाको आयोजना गर्नुभएकोमा विशेष गरी मेरो कल्याण मित्र लोपेन सोनामज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट धर्म श्रवण गर्न, यो जप साधना गर्न पाल्नु भएको उपस्थित सम्पूर्ण महानुभावहरूलाई लासो फ्याफुल्ला टासिदेलेक। बुद्धलाई संसारले चिन्ने गर्छ, ग्रेट फिलोसोफर, ग्रेट साइन्टिस्टको रूपमा हेर्ने गर्छ, विश्वको वैज्ञानिकहरूले भन्ने गर्छ। तर उहाँको उपदेशलाई, उहाँको शिक्षालाई हामीले कहिले पनि चिन्तन मनन गर्ने हामी कमै गर्छौँ। मेरो आजको जुन टिचिङ यनलाक धुम्बा अर्थात् सप्ताङ्ग पूजा, हामी सबैले जहिले हामी पढ्छौँ सप्ताङ्ग पूजा, हैन? झिङे सुदा छ्योचिङ जिदेन, हैन? त्यसो गरेर छ्याछल वा ताङ छ्योचिङ स्यापा ताङ जेसो हेरन कुजिङ सोवाई, हामीलाई कण्ठै छ, सबैलाई कण्ठ छ यो कुरा। तर यसले भन्नु खोजेको के हो, यसमा के अभ्यास गर्नुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि हेरेन, कहिले पनि हेरेन। जस्तै सप्ताङ्ग पूजामा छ्याछल वदाङ छ्योचिङ स्यापा ताङ जेसो हिरङ कुसिङ सोवाई ग्यावा चुङसे दागी चिसबा, हैन? थाम्चे दागी झाङचु छिर्मो। जस्तो सबैभन्दा पहिला छ्योबा भनेर, सबैभन्दा पहिला छ्याछल्वा भनेर, सबैभन्दा पहिला चाहिँ अनि वन्दना वा ढोक भनेर चाहिँ सबैभन्दा पहिला ढोक भन्ने आउँछ, अर्थात् वन्दना गर्ने भन्ने आउँछ। अब हामीलाई ढोक गर्ने भन्ने थाहा छ, तर ढोक किन गर्ने, वन्दना किन गर्ने, त्यसको कारण के हो? यो ढोक र वन्दनाले हाम्रो अहङ्कार र घमण्डलाई नष्ट गर्ने काम गर्छ। हामीले उपायको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै छ्याक भनेकै हाम्रो अकुशलतालाई सफा गर्ने हो, हाम्रो रिसलाई सफा गर्ने हो, हाम्रो राग, द्वेष, मोह, अहङ्कार, घमण्डहरू जति हाम्रो नराम्रो आवरणहरू छ, त्यो आवरणलाई शुद्ध गर्ने हो। त्यो हामी छ्याकछल भन्दाखेरि हामीले मनमा एउटा के आउनु पर्यो, मेरो जति आवरणहरू छ त्यो शुद्ध भएको एउटा हामीले महसुस गर्नु पर्यो, त्यसलाई भावना गर्नु पर्यो। तपाईँहरू सबैले यो लेखेर राख्नुहोस् है। जस्तै सप्ताङ्ग पूजा त भन्छ हामी, सातवटा सप्त, सातवटा एउटा पूजा त भन्छौँ, तर त्यो के के हो त? जहिले हामी पढ्छौँ, तर त्यो कहिले नबुझ्ने त? यहाँ हामीमा के छ भन्दाखेरि अहिले यही भित्र हाम्रै आमाहरू, हामीहरूलाई नै भनौँ न, सोध्यो भने मैले बौद्ध धर्म अभ्यास गरेको चाहिँ 20 वर्ष भयो, 30 वर्ष भयो, 10 वर्ष भयो भन्छौँ हामी। तर हामीमा परिवर्तन आयो कि आएन? हाम्रो रिसलाई हामीले कन्ट्रोल गर्यो कि गरेन? हैन? त्यो कम्प्लिट रूपमा हामीमा एउटा सकारात्मक सोचको विकास भयो कि भएन? दुःखलाई हामीले दूर गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्व राख्छ।
हामी धर्म अभ्यास गर्ने मूलतः के हो भन्दाखेरि सुख प्राप्त गर्नको लागि हो, दुःखलाई काट्नको लागि हो। तर सुख कसरी प्राप्त गर्नु सक्छ त? सुख प्राप्त गर्नको लागि जबसम्म हाम्रो आत्मग्रहलाई हामी काट्न सक्दैनौँ, जबसम्म हाम्रो नराम्रो आवरणहरूलाई हामीले काट्न सक्दैन भने त्यो हामीले सुख प्राप्त गर्नु सक्दै सक्दैन, त्यो दुःखलाई दूर गर्नु सक्दै सक्दैन हामीले। त्यसैले अहिलेको अवस्था भनेको के हो, हामीले धर्म अभ्यास गरे कि गरेन, माला जपे कि जपेन भन्ने कुराले फरक परेन, हामीमा परिवर्तन आयो कि आएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले बिहान बिहान कम्तीमा बोधिचित्तको अभ्यास गर्यो भने हैन, बिहान उठ्ने बित्तिकै सबैलाई थाहा छ नि अब बोधिचित्त बोधिचित्त भन्ने त हैन, त्यो अभ्यास गरेको छ कि छैन, हामीले त्यो चिन्तन गरेको छ कि छैन, भावना गरेको छ कि छैन भन्ने कुरा त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तै बोधिचित्त भन्दाखेरि अघि भर्खर पनि मैले भने, बोधिचित्तको भावना गर्नका लागि हामीले चारवटा भावनाहरू चाहिँ पुरा हुनुपर्ने हुन्छ। हामी सबै सधैँ हामी पढ्छौँ, सेमजेन थाम जे देवा दाङ देवे यो दाङ देवर ग्युजी, सेमजेन थाम जे धुङाल दाङ धुङा ग्यु दाङ टावर ग्युजी भनेर भन्छौँ। मुखले त पढ्छ नि, तर त्यो नेपाली उखान जस्तो छ। मुखमा त्यो एउटा छ नि नेपालीमा, मुखमा राम राम बगलीमा छुरा भन्छ नि, त्यो जस्तो छ। मुखले त हामी भन्ने गर्छौँ, तर त्यसलाई व्यवहारमा कहिले पनि ल्याउने गर्दैन। त्यो चारवटा भावना हो, मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर यो चारवटा भावनाहरू पुरा हुनुपर्ने हुन्छ। जस्तै मैत्री भने के हो? सबै प्राणीहरू सुख र सुखको हेतुले युक्त होस् भन्ने हो। त्यो सुख र सुखको हेतुले युक्त होस् भन्ने भनेर मात्र पनि भएन कि त्यो मुक्त हुने काम गर्नु पर्यो, त्यो खालको कर्म गर्नु पर्यो। करुणा भनेको के हो? सबै प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त होस्। त्यो खालको सोच, त्यो खालको विचार हामीमा छ कि छैन? त्यो विचार अपनाएको छ कि छैन? त्यो कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ। अहिलेको समय भनेको वैज्ञानिक समय हो, पहिला जस्तो छैन त। यस्तो गर्यो भने हुने रहेछ, यस्तो भन्यो भने हुने रहेछ, ढोग्नु पर्ने रहेछ, कोरा गर्नु पर्ने रहेछ भनेर मात्र हुँदैन। त्यो किन गर्नुपर्ने रहेछ, के को लागि गर्नुपर्ने रहेछ, त्यसको कारण बुझ्नु अत्यावश्यक पर्छ। त्यो बुझेर त्यसलाई व्यवहारमा उतार्नु अत्यावश्यक पर्छ। आर्य नागार्जुनले त्यत्तिकै भन्नुभएको होइन, स्युङलुक सेवा चम्की खेबा मेन लाङदोर लुडै दिएन खेबाई। कुनै धर्म दर्शन साहित्य धेरै बुझ्दैमा जान्दैमा त्यो विद्वान हुँदैन। विद्वान हुनका लागि कुनै पनि सानो चिजलाई पनि लिनु र त्याग्न जान्ने बुद्धि र विवेक हुनुपर्छ, तब त्यो विद्वान हुन्छ। लाग्दो ठेङ्गा हेर्छौँ छेबा मेन सेमलाई न्युनमौ मेना छेबाइन भनेर भन्छ। हामी हातमा माला बोकेर हिँड्दैमा धार्मिक हुँदैन। धार्मिक हुनका लागि त मनमा क्लेश कर्म छैन भने मनमा रिस, राग, द्वेष, मोह, अहंकार, घमण्ड जस्तो हाम्रो नराम्रो एउटा क्लेशहरू छैन भने त्यो मान्छे चाहिँ धार्मिक हो। त्यसैले हामी धार्मिक हुने सिक्ने कि नसिक्ने? यदि हामी धार्मिक हुन्छौँ भने हाम्रो रिसलाई त्याग्नुपर्छ, हाम्रो रागलाई त्याग्नुपर्छ, हाम्रो द्वेष, मोह, अहंकार, घमण्ड जति हाम्रो नराम्रो आवरणहरू छ त्यो आवरणलाई हामीले काट्नुपर्छ। यो कुरालाई हामीले जबसम्म ध्यान गर्दैन, जबसम्म यसलाई हामीले मनमा राख्दैन, हामी यो दुःखबाट मुक्त हुन सक्दै सक्दैन। जस्तो हामी मुदिता भनेको तेस्रोमा हैन, त मुदिता भनेको के हो त? सबै प्राणीहरू दुःखरहित परम सुखबाट विमुख नहोस्, अर्थात् टाढा नहोस् भन्ने एउटा सोच हो। त्यो हामीमा आउनुपर्छ। उपेक्षा भन्दाखेरि तिम्रो मेरो भन्ने नभइकन सबैलाई आफ्नै छोरा आफ्नै छोरी समान सोच्ने एउटा सोच स्थिर त होस् भन्ने त्यो भावना हो। त्यो चारवटा भावना हाम्रो सम्पन्न भयो भने अनि हामीले बोधिचित्त उत्पाद गर्नु सक्छ। त्यसलाई नै हामी बोधिचित्त भनेर भन्छौँ। र त्यसैले एकदम हामीले ख्याल गर्नुपर्छ, एकदम हामीले ध्यान गर्नुपर्छ। अहिले पहिलाको अवस्था होइन, पहिला जस्तो छैन। अहिले मैले बौद्धतिर पनि कति देख्ने गर्छु, हामीमा के छ धेरैको सोच, फलानाले त धर्म गर्दो रहेछ, हामी पनि गर्नुपर्ने रहेछ, उहाँहरूले त कोरा गर्दो रहेछ, हामीले पनि कोरा गर्नुपर्ने रहेछ। त्यो सोच आउनु एकदम राम्रो कुरा हो। पहिला योसम्म पनि थिएन हामीमा, तर त्यसमा मात्र अल्झिएर बस्यौँ भने हामी मुक्ति कहिले हुने? यही बेला हामी मुक्ति, यही बेला अब हामीले सुख, यही बेला हामीले एउटा दुःखलाई हामीले काट्न सकेन भने भोलि के हुन्छ भन्ने कसलाई के थाहा? थाहा हुन्छ? अहिले हामीमा के छ भन्दाखेरि सबैको अहिले त जस्तो सुकै होस्, मरेपछि चाहिँ राम्रो हुने रहेछ भन्ने त्यो एउटा सोचहरू पनि छ। मरेर राम्रो हुनको लागि त हाम्रो एउटा विज्ञान रूपी चित्त त्यो अहिले कुशलमा छ कि छैन, अहिले हाम्रो मनलाई नियन्त्रण गरेको छ कि छैन, त्यो मन नै परिवर्तन भएर जाने हो। भगवान बुद्धले धुलुवाभित्र विनयमा एउटा भन्नुभएको छ नि, भगवान बुद्धको 84,000 धर्मस्कन्ध नै त्यो भित्र सम्मिलित भएको छ, जुन दिक्प चिग्याङ मिज्यासिङ गेवा फुसुम चोपचे राङ्गी सिम्ने योङसु धुल धेने सङ्गे तेन्बा हिन भनेर भन्छ नि, हैन? कुनै पाप कर्म नगर्नु, कुशल कर्म सञ्चय गर्नु, हैन? त कर्म भनेको के हो? काम हो, कार्य हो, हैन? त कर्म अरू कसैले गर्ने भन्ने छैन, हाम्रै शरीरबाट गर्ने हो, हाम्रै वचनबाट गर्ने हो, हाम्रै मनबाट गर्ने हो, हैन? त्यसैले नराम्रो खालको कर्म नगर्नु, काम नगर्नु, कुशल कर्म सञ्चय गर्नु, आफ्नो मनलाई आफैले नियन्त्रण गर्नु, आफ्नो मनलाई आफैले परिवर्तन गर्नु, हैन? आफ्नो नराम्रो मन आयो, नकारात्मक सोच आयो भने त्यसलाई सकारात्मकमा एउटा ढाल्नु, त्यसलाई नियन्त्रण गर्नु, त्यसलाई वशमा ल्याउनु, त्यो नै के हो? बुद्धको शिक्षा हो। त्यो नै के हो? बुद्धको उपदेश हो।
यो कुरालाई हामीले कहिले पनि चिन्तन नगर्ने, मनन नगर्ने, हैन। तर हामी धर्म धर्म भनेर मात्र हिँड्यो भने अलि छिटोभन्दा छिटो हामीले त्यसको लाभ लिनु चाहिँ असम्भव कुरा हो। हामीले साँच्चीकै कमसेकम बिहान उठ्दाखेरि बोधिचित्तको भावना गर्यो भने, बेलुका सुत्दाखेरि हामीले बोधिचित्तको भावना गरेको भए अहिले हामी 5 वर्ष 6 वर्ष हुँदाखेरि त कम्प्लिट हाम्रो नराम्रो एउटा सोचहरू छ नि, नकारात्मक सोचहरू छ नि, त्यो चाहिँ हटिसकेको हुन्थ्यो। कोही मान्छेले के नराम्रो भन्यो भने ओहो बिचरा भन्ने खालको त्यो भाव हामीमा उत्पन्न हुन्थ्यो। तर हामी नि त्यसमा लागेन। हामी धेरै के हो, गीत गाउन मात्र लाग्यो, ढोक्न मात्र लाग्यो, तर किन ढोक्ने भन्ने त्यसको कारणमा लागेन। हामी पाप देशनामा मात्र लाग्यो, हैन। स्याक्पा गर्ने भनेर हामी के के पढ्न लाग्यो, तर त्यो स्याक्पा किन गर्ने भन्ने कुरालाई हामीले कहिले पनि मध्यनजर गरेन। त्यसले गर्दाखेरि हामी पहिला जस्तो छ अहिले त्यस्तै, अलि राम्रोसँग पढ्न आयो होला, यस्तो गरेर होइन धाममा पढ्न आयो होला, तर हाम्रो व्यवहारमा परिवर्तन भनेको या तपाईँहरूको भए पनि नहुन पनि सक्छ, त्यो हुँदैन नै, म ठोकेर दिन्छु। र अर्को कुरा, अब म समय नभएको कारणले गर्दाखेरि तपाईँहरू थाकेको पनि होला, होइन। अब यो कुरालाई जति भने पनि त्यही हो, तपाईँहरूले धेरै अब यो धर्म श्रवण गर्नुभएको छ, तर त्यो व्यवहारमा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो तपाईँहरू आफैलाई थाहा होला, होइन। त्यसैले सबैभन्दा पहिला हामी छ्याकछलवा भनेर हामी ढोक गर्नुको मूलत भनेकै हाम्रो अहङ्कार र एउटा घमण्डलाई नष्ट गर्नका लागि हो, होइन। त्यसपछि छेपा भुलुवा भनेर चाहिँ अनि पूजा अर्पण भन्ने आउँछ, होइन। अब पूजा अर्पण गर्दाखेरि हामी हेला धुम्बाभित्र छ नि, होइन, छेन स्याप्सल मेतो धुपे धाङ, होइन, यस्तो गरेर त्यो पूजा अर्पण गर्ने। त्यसमा छ नि उमै जुर हिगी टुल्ने गुल भनेर, होइन, आफ्नो मनबाट एउटा द्रव्यहरू उत्पन्न गरेर त्यो पूजा अर्पण गर्नुको मूलत भनेको के हो भन्दाखेरि हाम्रो कन्जुसाइ छ नि, कन्जुस छ नि, लोभ छ नि, त्यसलाई नष्ट गर्ने एउटा उपाय हो पूजा अर्पण गर्ने। अहिले जति पनि पूजाहरू छ नि यो सब साधनाको रूपमा छ, तर हामी साधना गर्दैन, पढ्नु मात्र खोज्छ तर हामी साधना गर्दैन। त्यसैले आज तपाईँहरूलाई यो कुरालाई मनमा राख्नु। त्यसपछि हामी दिप्पा स्याप्पा भनेर 3 नम्बरमा पाप देशना भन्ने आउँछ। त पाप देशना भनेको आफ्नो गल्ती आफैले स्वीकार गर्नु हो। हामी गल्तीलाई स्वीकार्ने कोसिस नै गर्दैन। अरूले के गर्यो भने सबै थाहा हुन्छ, तर आफूले आफैलाई कहिले पनि स्वीकार गर्दैन। तपाईँहरूले सबैलाई थाहा छ नि, तुङस्याकभित्र पहिला गरिएको, गर्न लगाएको, गरिएकोमा खुसी भएको, होइन, त्यस्तो अकुशल एउटा कर्महरू, त्योहरूलाई स्वीकार गर्नु, त्यसलाई हामी स्याप्पा भन्छ। र स्वीकार गरेर मात्र पनि हुँदैन, त्यसलाई अब गर्दिन, त्यस्तो खालको अकुशल कर्महरू, त्यस्तो खालको नराम्रो एउटा कामहरू गर्दिन, गर्दिन मात्र होइन, गर्न लगाउँदिन, गर्न लगाउँदिन मात्र होइन, गरिएकोमा खुसी हुँदिन भन्ने हुन्छ। हामी कतिपय हुन्छ नि, मैले त काटमार गर्दैन, म त बुद्धिस्ट हो, यो फलानालाई गर्न लगाउनु पर्यो भनेर गर्ने मान्छेहरू पनि हुन्छ धेरै, होइन।
त्यो हुन्छ नि। त्यो कारणले गर्दिन मात्र होइन, गर्न लगाउँदिन, गर्न लगाउँदिन मात्र होइन कि गरिएकोमा खुसी पनि हुँदैन। हो, त्यो नै के हो? दिपशापास, पाप देशना, अर्थात् बौद्ध धर्ममा आपत्ति देशना भनेर भन्छ। त्यसपछि चौथो नम्बरमा जेसु हिराङ भनेर चाहिँ अनुमोदन भन्ने आउँछ। अनुमोदन अहिले म सोचेँ तपाईँहरूले कतिको मनमा राखेको छ, पहिलो, दोस्रो, तेस्रो, अहिले हामी चौथो नम्बरमा अनुमोदनमा पुगेको छ। अनुमोदन भनेको हामी खुसी प्रकट हुनु हो। कोही कसैले राम्रो कर्म गर्नुभयो भने, हैन, राम्रो काम गर्यो भने हामी खुसी प्रकट हुनु। यो के को लागि हो भन्दाखेरि हाम्रो डाहा र ईर्ष्या हटाउने काम गर्छ जेसु हिराङले, अनुमोदनले। हामीलाई लाग्छ नि कोही मान्छे राम्रो भयो भने त्यो के गरेर भयो होला, कस्तो गरेर भयो होला, त्यो यस्तो हो उस्तो हो, हैन। मान्छेले कुनै राम्रो, अब साधारण भाषामा भने अब धनी भयो त्यस्तो भयो भने हामी शङ्का उपशङ्का हरेक गर्ने गर्छौँ नि। त्यो नभइकन हामी खुसी प्रकट हुनु, हैन, त्यो हामीले सिक्नुपर्छ। त्यसले हाम्रो ईर्ष्याहरू, नराम्रो एउटा डाहाहरू चाहिँ हटाउने एउटा उपायको रूपमा हामीले लिनुपर्छ। त्यसपछि छेबर कोर कुलवा भनेर भन्छौँ हामी। धर्मचक्र प्रवर्धन गर्न अनुरोध गर्ने। धर्मचक्र प्रवर्धन गर्न अनुरोध के को लागि भन्दाखेरि चाहिँ हाम्रो अज्ञानता हटाउने एउटा उपाय हो। संसारको सबै प्राणीहरूको हितको लागि बुद्ध गुरुहरूलाई धर्मको उपदेश दिन अर्थात् धर्म देशना गर्न चाहिँ अनुरोध गर्नु। त्यसपछि 6 नम्बरमा न्याङ्याले मेदावर सोलवा देपास भनेर चाहिँ, अनि 6 नम्बरमा चाहिँ महापरिनिर्वाणमा नजान चाहिँ प्रार्थना। बुद्ध बोधिसत्वहरू महान गुरुहरूलाई चाहिँ यस संसारबाट नजान प्राणीहरूको कल्याणको लागि चाहिँ अनि सधैँ रहिरहन चाहिँ प्रार्थना गर्नु। र सातौँ नम्बरमा चाहिँ मुवा भनेर चाहिँ परिणामना भनेर चाहिँ परिणामना आउँछ। अब यो साधनाहरू जति पूजाहरू छ यो सब अब हामीले साधनाको रूपमा हेर्नुपर्छ। अब हामी पहिलाको युगमा छैन। अब कोही कसैले तर्क गर्यो भने त्यो तर्कको उत्तर दिन सक्ने हुनुपर्छ हामी। त्यो कुरालाई तपाईँले एकदम हेर्नु। अब हुन त यो विषयमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अब मलाई आज थुक्जे छेम्बे घुम्दे दोदोन खाख्यामाको चाहिँ एउटा साधना, हामी सधैँ प्राणी हितार्थको एउटा आकाशव्यापी नामक महाकरुणी एउटा करुणाको चाहिँ भावना र जप गर्ने गर्छौँ सधैँ, हैन।
तर त्यसको एउटा विधि, त्यसको जुन एउटा हामी जुनै पनि पूजा गर्दाखेरि, पूजा पाठहरू गर्दाखेरि चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रम भन्ने राम्रोसँग बुझ्नुपर्ने हुन्छ, हैन? जस्तै धागे दङ ढिङ्गे, केरिम दङ जोरिम, यो चाहिँ अब हामी जुनै पनि पूजापाठ गर्दाखेरि यो बुझ्नुपर्छ। यो बुझेन भने त्यो हामीले अर्थपूर्ण हुन सक्दैन। त्यो अब हामीले एकदम ध्यान दिनुपर्छ। तर यो समय नभएको कारणले यो पछि नै भनौँ, किनकि तपाईँहरूलाई एकदम थकित हैन, बिहानदेखि यो धेरै प्रवचन सुन्दाखेरि पनि त्यो अब ऊ पनि नहोला। हामी पछि पछि कुनै समयहरू मिल्यो भने यसको बारेमा म राम्रोसँग एउटा व्याख्या गरिने मेरो एउटा त्यो ऊ पनि छ। त्यसैले अब तपाईँहरू हामी सबै एउटै हो। मैले म गुरु बनेर अनि तपाईँहरूभन्दा म ठुलो, तपाईँहरू सानो, मैले त्यस्तो सोचेर मैले त्यस्तो भनेको होइन। मैले अघि नै भने तपाईँहरू जस्तो छ म त्यस्तै हो, ममा कुनै त्यस्तो अहङ्कार त्यस्तो कुनै छैन। तर हामीले धर्म अभ्यास गर्दाखेरि त्यो नामलाई हेर्नु हुँदैन, त्यसको अर्थलाई हेर्नुपर्छ। जति पनि महाविद्वानहरूले भन्नुभएको छ, हाम्रो मनलाई नियन्त्रण गर्नु, मनलाई परिवर्तन गर्नु, मनलाई शुद्ध बनाउनु भनेर भन्नुभएको छ। त्यसैले सबैभन्दा ठुलो हाम्रो मनलाई कसरी शुद्ध बनाउने त्यसलाई हामीले हेर्नुपर्छ। जे रिम्पोछेले भन्नुभएको छ, सेम्बा साङ्न सदाङ लाम्याङ साङ, सेम्बा न्यान सदाङ लाम्याङ न्यान। त्यो भन्नुको मतलब हाम्रो मन शुद्ध छ भने भूमि र मार्ग पनि शुद्ध भएर जान्छ। यदि हाम्रो मन अशुद्ध छ भने भूमि र मार्ग पनि अशुद्ध भएर जान्छ। त्यसैले हाम्रो मनलाई शुद्ध बनाउनु ठुलो आवश्यकता रहेछ। यो कुरालाई तपाईँहरूले बुझ्नु, यो कुरालाई तपाईँहरूले मनन गर्नु, चिन्तन गर्नु। अब धेरैजनाले कुरा काटेर हिँडेको पनि देख्छु। यार छोइ पर्छ भन्छ, कस्तो रिसाउँदो रहेछ यार, कस्तो कुरा गर्दो रहेछ भनेर पनि देख्छु। हिजो अस्तिको कुरा भिडियोमा एकदम भाइरल भएको थियो, बौद्धमा कोरा गर्नेहरू झगडा गरेको पनि देख्यो, हैन? तपाईँले भिडियोमा हेर्नु भएको छ नि, यार कोरा गरिरहेछ, करुणाको कुरा छ त्यहाँ, सबै प्राणीहरू दुःखबाट मुक्त होस् भनेर मुखले भनिरहेछ अनि झगडा गरेको अवस्थाहरू पनि देख्यो। हिजो अस्ति बौद्धमा एउटा रिम्पोछे पाल्नु धेरै छोक धेरै बाँडेको रहेछ, छोक बोकेर कुदेको मान्छेहरू पनि देख्यो, होइन? अनि त्यसले पनि एउटा बुझ्छ कि धर्म साधना गरेको चाहिँ पुगेको छैन। त्यसलाई एकदम हामीले हेर्नुपर्छ। त्यही कारणले मान्छेले कुरा काट्ने बाटो राख्नु हुँदैन। त्यो कुरा मान्छेले कुरा काट्यो भने त्यो ठुलो हामीले एउटा अकुशलता चाहिँ सञ्चय गरेको हुन्छ। त्यो जानेर अकुशल कर्म गरेको र नजानेर गरेकोमा धेरै एउटा त्यो फरक छ। त्यसैले हामीलाई अकुशल कर्म गर्नु हुँदैन भन्ने थाहा छ, तर पनि हामी प्र्याक्टिस नभएको कारणले गर्दा, हामीले त्यसलाई चिन्तन नगरेको कारणले गर्दाखेरि गरिएको हुन्छ र त्यसले हामीले धेरै अकुशलहरू सञ्चय गर्ने गरिएको हुन्छ। यसलाई अब हामीले ध्यानमा राख्नु। त्यो सँगै अहिलेको झन् यो अहिले सागा धावाको महिना भनेको त यसलाई भुमगिर धावा भनेर पनि भन्छ कि। त्यो भनेको मतलब लाखौँमा परिवर्तन हुने महिना हैन, लाख परिवर्तन हुने। किन लाख परिवर्तन हुने? फेरि लाख परिवर्तन हुने त भने के हुने भन्ने फेरि हुन्छ नि त। अब हामीले कुशल कर्म गरिए तापनि त्यो लाखौँ भएर जाने, अकुशल कर्म गरिए तापनि लाखौँमा वृद्धि भएर जाने। किन चाहिँ वृद्धि भएर जाने भन्दाखेरि भगवान बुद्धको 12 लीला मध्ये भगवान बुद्धको विशेष 3 लीला चाहिँ यो महिनाभित्र परेको छ। भगवान बुद्धको जन्म लीला, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको लीला र भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको यो 3 लीला, यो विशेष लीला हो। यो लीला यो महिनामा परेको कारणले गर्दाखेरि हामीले कुशल कर्म गरे तापनि लाखौँ चाहिँ पुण्य चाहिँ वृद्धि भएर जाने यो महिनाभित्र परेको छ। त्यही कारणले यो महिनामा अब हामीहरू मासु खाँदैनौँ, ध्यान साधना गर्छौँ, प्रवचनहरू सुन्छौँ, बोधिचित्तको अभ्यास गर्छौँ, कोरा गर्छौँ, हैन? किन भन्दाखेरि अरू बेला लाखौँ कोरा गरेको जस्तो यो महिनामा एकपटक कोरा गरे पनि लाखौँको वृद्धि भएर जाने। तर लाखौँ वृद्धि जुत्ता लाएर हृदयमा वृद्धि चाहिँ हुन्छ भन्ने हुँदैन। त्यो बेला उसको आशय के छ, उसको सोच के छ, त्यो सोचमा भर पर्छ। लासो फ्याफुल्ला टाइस्तेले।